साथीहरू, गाडीको टायर पंक्चर भएको कुरा त तपाईहरूले आफ्नो दैनिक जीवनमा सुन्नु, देख्नु अथवा भोग्नु भएकै होला। तर साथीहरू, के तपाईले कहिल्यै पनि जहाजको टायर पंक्चर भएको कुरा देख्नु अथवा सुन्नु भएको छ? सम्भवतः तपाईहरूले यस्तो घटना सुन्नु भएको छैन होला। जब जहाज ल्यान्ड गर्छ त्यस बेला त्यसको स्पिड 250 किलोमिटरदेखि 300 किलोमिटर प्रति घण्टाको हुँदा पनि आखिर किन पड्किँदैनन् त जहाजको टायर? आजको यस भिडियोमा हामी किन प्लेनको टायरहरू सामान्य गाडीको टायरभन्दा फरक हुन्छन् भन्ने बारे कुरा गर्नेछौँ। तर भिडियोमा अगाडि बढ्नुभन्दा पहिले हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोस् र भिडियोलाई लाइक गर्नुहोस्। साथीहरू, जब कुनै प्लेन ल्यान्ड गर्छ त्यसको स्पिड 250देखि 300 किलोमिटर प्रति घण्टाको हुन्छ। यसको बावजुद पनि प्लेनको टायरले घर्षण र दबाब दुवै सहन सक्छ, किनकि प्लेनको टायर सामान्य गाडीको तुलनामा अलग हुन्छन्। प्लेनको टायर रबर, स्टिल र एल्युमिनियम जस्ता चिजहरू मिलाएर बनाइएको हुन्छ। साथसाथै प्लेनको टायरमा सामान्य गाडीको तुलनामा 6 गुणा धेरै हावा भरिन्छ। यति मात्रै होइन साथीहरू, प्लेनको टायरमा नाइट्रोजन ग्यास पनि भरिन्छ, जुन अन्य ग्यासको तुलनामा सुक्खा र हलुका हुन्छ र यसमा तापको असर पनि एकदमै कम हुन्छ। साथै नाइट्रोजनले अक्सिजनसँग रियाक्सन पनि गर्दैन, जसकारण प्लेनको टायर राम्रोसँग तात्न पाउँदैन र आगो लाग्ने सम्भावना पनि कम हुन्छ, जसकारण प्लेनको टायरहरू कहिल्यै पड्कदैनन् र पंचर पनि हुँदैनन्।